चितवन मेडिकल कलेजमा आन्दोलनरत विद्यार्थीमाथि प्रहरीले लाठीचार्ज गरेको छ। भरतपुरको चितवन मेडिकल कलेजमा आन्दोलनरत विद्यार्थी र प्रहरीबीच बिहान सामान्य झडप भएको हो। अस्पतालभित्र प्रवेश गर्न खोज्ने विद्यार्थीलाई प्रहरीले रोकेपछि झडप भएको प्रहरीले जनाएको छ। अस्पतालको सेवा प्रवाहमा नै अवरोध खडा गर्न खोजेपछि रोक्न खोज्दा झडप भएको प्रहरीको दावी छ। विद्यार्थीहरूलाई प्रहरीले लाठीचार्ज समेत गरेको थियो। झडपमा केही विद्यार्थीहरू समेत घाइते भएका छन्। विद्यार्थीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेको आरोप प्रहरीले लगाएको छ। प्रहरीले आन्दोलनकारी 15 जना विद्यार्थीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सरकारद्वारा प्रतिबन्धित विप्लव नेतृत्वको नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवका छोरा प्रकाश चन्द समेत रहेका छन्। उनकै अगुवाईमा यहाँ आन्दोलन हुँदै आएको छ। चितवन मेडिकल कलेजले मेडिकल शिक्षाका नाममा अत्याधिक चर्को शुल्क असुलेको भन्दै विद्यार्थीहरू लामो समयदेखि आन्दोलनमा सहभागी भएका छन्। यसैबीच चितवन मेडिकल कलेजले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनरत कलेजका विद्यार्थीलाई आन्दोलनका सबै कार्यक्रम फिर्ता लिन अनुरोध गरेको छ। चितवन मेडिकल कलेज प्रालीको प्रशासन विभागले जारी गरेको प्रेस विज्ञप्तिमा आन्दोलनका सबै कार्यक्रम फिर्ता गरी पठन पाठनमा लाग्न अनुरोध गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, शिक्षा मन्त्रालय एवं त्रिभुवन विश्वविद्यालयको निर्देशन पूर्ण रूपमा पालना गरिनेछ।